सोसल मिडिया र मानसिक स्वास्थ्य, प्रभाव, चुनौती र समाधान। Health info with Nilu. नमस्कार, स्वागत छ हेल्थ इन्फो विथ निलु युट्युब च्यानलमा। आजको भिडियोमा हामी एउटा अत्यन्त महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्नेछौँ, सोसल मिडिया र मानसिक स्वास्थ्य। सोसल मिडियाले हाम्रो जीवनलाई कति सजिलो बनाएको छ, तर यसले हाम्रो मानसिक स्वास्थ्यमा कस्तो असर पुर्याउँछ भन्ने कुरा कति जान्न जरुरी छ। आउनुहोस्, यसबारे गहिरो छलफल गरौँ। Number 1, introduction to social media usage। आजभोलि हामी अधिकांश समय सोसल मिडियामा बिताउँछौँ। एक अध्ययनले देखाएको छ कि औसत व्यक्तिले दिनमा 2 देखि 4 घण्टा सोसल मिडियामा बिताउँछ। तर के हामीलाई थाहा छ, यो बानी हाम्रो मानसिक स्वास्थ्यलाई सकारात्मक र नकारात्मक दुवै तरिकाले असर गर्न सक्छ? Number 2, positive impact of social media। पहिलो सकारात्मक प्रभावहरूको कुरा गरौँ सोसल मिडिया। नम्बर 1, साथीभाइ र परिवारसँग जोडिन सहयोग गर्छ। नम्बर 2, नयाँ कुरा सिक्ने प्लेटफर्म बन्छ। नम्बर 3, व्यवसाय, काम र अवसरहरूका लागि उपयोगी छ। तर हरेक सिक्काको दुई पाटो हुन्छ, होइन त? Number 3, negative impact of social media on mental health। Social मिडियाका केही नकारात्मक प्रभावहरू हुन्। 1, कम्प्यारिजन। हामी अरूसँग तुलना गर्छौँ, जसले तनाव र आत्मसम्मानमा ह्रास ल्याउँछ। नम्बर 2, एडिक्सन। लगातार नोटिफिकेसन र स्क्रोलिङले हाम्रो ध्यान बिगर्छ। Number 3, cyber bullying। Online दुर्व्यवहारले मानसिक तनाव बढाउन सक्छ। नम्बर 4, स्लिप इस्युज। राति ढिलोसम्म स्क्रोल गर्दा निद्रा बिग्रिन्छ। Number 5, FOMO, fear of missing out। अरूले गरेको काम नदेख्दा हामी चाँडै निराश हुन्छौँ। यी सबै कुराहरूले हाम्रो मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याउन सक्छ। Number 4, sign of social media's negative impact। यदि तपाईँलाई यी लक्षणहरू देखिन्छ भने तपाईँलाई सतर्क हुनु जरुरी छ। नम्बर 1, धेरै नै समय सोसल मिडियामा बिताउने। नम्बर 2, चाँडै चिडचिडाहट महसुस गर्ने। नम्बर 3, सामाजिक जीवनबाट टाढा हुने। नम्बर 4, आत्मसम्मान कम हुने। नम्बर 5, मन निराश हुने। अब प्रश्न उठ्छ, के हामी यसबाट बाँच्न सक्छौँ? Number 5, tips to minimize negative impact of social media। तपाईँको मानसिक स्वास्थ्यलाई सुधार गर्न यी उपायहरू अपनाउन सक्नुहुन्छ। नम्बर 1, टाइम लिमिट सेट गर्नुहोस्। दिनमा 1 देखि 2 घण्टा भन्दा बढी समय नदिनु। नम्बर 2, डिजिटल डिटक्स। हप्तामा एक दिन मोबाइल र सोसल मिडिया बन्द गरेर आफूलाई फ्रेस गरौँ। नम्बर 3, पोजिटिभ कन्टेन्टमा ध्यान दिनुहोस्। तपाईँलाई प्रेरित गर्ने र हौसला दिने कुराहरू मात्र हेर्नुहोस्। नम्बर 4, फिजिकल एक्टिभिटिज गरौँ। बाहिर घुम्न जानुहोस्, व्यायाम गर्नुहोस्। नम्बर 5, रियल लाइफमा कन्टेक्ट। परिवार र साथीभाइहरूसँग प्रत्यक्ष भेटघाट गर्नुहोस्। Number 6, unfollow negative accounts। तपाईँलाई दुखी बनाउने खालका प्रोफाइलहरू हटाउनुहोस्। यी सबै बानीले तपाईँलाई मानसिक रूपमा स्वस्थ राख्न मद्दत पुर्याउँछ। Number 6, building emotional resilience। सकारात्मक सोच र आत्मविश्वास बढाउन यी कुराहरू गर्नुहोस्। Number 1, meditation and mindfulness। दिनमा कम्तीमा 10 मिनट ध्यान गरौँ। नम्बर 2, ग्रेटिट्युड जर्नलिङ। प्रत्येक दिन 3वटा सकारात्मक कुरा लेखौँ। नम्बर 3, सपोर्ट सिस्टम। परिवार, साथी र परामर्शदातासँग कुरा गर्नुहोस्। नम्बर 4, सेल्फ केयरमा ध्यान दिनुहोस्। आफूलाई मनपर्ने काम गर्नुहोस्। यी अभ्यासहरूले तपाईँलाई मानसिक रूपमा बलियो बनाउन सहयोग गर्छ। Number 7, closing thoughts। Social media हाम्रो साथी पनि हो, तर सावधान नहुँदा यसले हाम्रो दुश्मन बन्न सक्छ। हाम्रा आदतहरूमा सानो परिवर्तन गरेर हामी यसलाई सकारात्मक ऊर्जा बनाउन सक्छौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोस्। साथै स्वास्थ्यसँग सम्बन्धित यस्तै जानकारीको लागि हाम्रो च्यानल हेल्थ इन्फो विथ निलुलाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।